कतिपल्ट हामी पनि के हुन्छ, म प्रार्थना गर्छु मेरो प्रार्थना सुन्नुहोस् चाहिँ भन्छौँ, तर कसरी प्रार्थनाको उत्तर आउने त्यो चाहिँ थाहा हुँदैन। म तपाईँलाई पहिला बताउन चाहन्छु, हाम्रो प्रार्थनाको उत्तर आउने तरिका भनेको चाहिँ पहिलो हो परमेश्वरको इच्छा खोज्ने। किनकि बाइबलले स्पष्ट रूपमा बताउँछ, पाइसकेका छौ भने विश्वास राख, सो तिमीहरूको हुनेछ। जय मसीह तपाईँहरू सबैजनालाई। आज म तपाईँलाई प्रार्थनाको उत्तर कसरी पाउने भन्ने विषयमा आज म तपाईँलाई परमेश्वरको वचनबाट बताउन चाहन्छु। कतिपटक हाम्रो प्रश्न हुन्छ है, म प्रार्थना गर्छु तर उत्तर आउँदैन, मैले धेरै पटक प्रार्थना गरेँ, विभिन्न तरिकाले प्रार्थना गरेँ, तर मेरो प्रार्थनाको उत्तर किन आएन, अनि कसरी चाहिँ प्रार्थनाको उत्तर पाउने भन्ने विषयमा धेरैपटक हाम्रो मनमा चाहिँ प्रश्न हुन्छ। अनि आज म तपाईँलाई प्रार्थनाको उत्तर कसरी पाउने भन्ने विषयमा परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु। आमेन। तपाईँले भजन सङ्ग्रह 64 को 1 पदमा हेर्नुभयो भने यसरी लेखेको छ, मैले उजुर गर्दा मेरो पुकारा सुन्नुहोस्, हे परमेश्वर, शत्रुहरूको डरबाट मेरो ज्यानलाई जोगाइदिनुहोस्। आमेन। यहाँ चाहिँ तपाईँले के पाउनुहुन्छ भन्दाखेरिमा चाहिँ मैले उजुर गर्दाखेरिमा चाहिँ, मैले प्रार्थना गर्दा चाहिँ मेरो पुकारा सुन्नुहोस्, मेरो प्रार्थना सुन्नुहोस् भनेर लेखेको तपाईँले पाउनुहुन्छ है। कतिपल्ट हामी पनि के हुन्छ, म प्रार्थना गर्छु मेरो प्रार्थना सुन्नुहोस् चाहिँ भन्छौँ, तर कसरी प्रार्थनाको उत्तर आउने त्यो चाहिँ थाहा हुँदैन। त्यसैले आज म तपाईँलाई परमेश्वरको वचनबाट बताउन चाहन्छु, हामी प्रार्थना चाहिँ गर्छौँ तर उत्तर पाउँदैनौँ, कसरी प्रार्थनाको उत्तर पाउने भन्ने विषयमा आज म तपाईँलाई परमेश्वरको वचनबाट केही कुराहरू बताउन चाहन्छु। आमेन। मैले धेरै पटक प्रार्थनाको विषयमा बताइसकेको छु, परमेश्वरले कस्तो प्रार्थना सुन्नुहुन्छ भन्ने विषयमा पनि बताइसकेको छु, तर आज म विशेष गरेर प्रार्थनाको उत्तर आउने केही तरिकाहरू म तपाईँलाई परमेश्वरको वचनबाट बताउन चाहन्छु। आमेन। म तपाईँलाई पहिला बताउन चाहन्छु, हाम्रो प्रार्थनाको उत्तर आउने तरिका भनेको चाहिँ पहिलो हो परमेश्वरको इच्छा खोज्ने। त्यो प्रार्थना हामीले जुन गर्छौँ त्यसमा परमेश्वरको इच्छा छ कि छैन। हामीले गरेको त गऱ्यौँ ठिकै छ, हाम्रो लागि फाइदाजनक नै होला हेर्दाखेरिमा, तर त्यहाँ परमेश्वरको इच्छा छ कि छैन, परमेश्वर खुसी हुनुहुन्छ कि हुनुहुँदैन, यो प्रार्थना मैले गर्दै गर्दै क्रममा यो प्रार्थनाको उत्तर आयो भने त्यहाँ परमेश्वरको महिमा हुन्छ कि परमेश्वरको बदनाम हुन्छ, परमेश्वरको इच्छा पुरा हुन्छ कि परमेश्वरको इच्छा विपरीत हुँदैछ, परमेश्वरको वचनले के भन्छ यो प्रार्थनाको उत्तरमा चाहिँ भनेर हामी पहिला त्यहाँ जाँच गर्नुपर्छ। आमेन। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, तपाईँको प्रार्थनाको उत्तर आउने तरिका भनेको चाहिँ त्यहाँ तपाईँले पहिला परमेश्वरको इच्छा खोज्नुहोस्। तपाईँले पहिलो यूहन्ना 5:14 र 15 पदमा हेर्नुभयो भने त्यहाँ एकदमै स्पष्ट रूपमा के लेखेको छ म पढिदिन चाहन्छु। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्छौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेको छौँ त्यो हामीलाई प्राप्त भएको छ। आमेन। यहाँ चाहिँ तपाईँले के पाउनुहुन्छ भने जब हामी परमेश्वर पूर्ण भरोसा गर्छौँ, यो पक्का गरेर जान्नुपर्छ कि उहाँको इच्छा बमोजिम हामीले जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ, हाम्रो प्रार्थना सुन्नुहुन्छ। त्यसैले तपाईँको प्रार्थनाको उत्तर आइराखेको छैन भने पहिला तपाईँले जाँच्नुहोस् यहाँ परमेश्वरको इच्छा छ कि छैन। छ भने के गर्ने अहिले म बताउन चाहन्छु, छैन भने त्यसलाई छोडिदिनुहोस्। जहाँ परमेश्वरको इच्छा छैन त्यहाँ हामीले जबरजस्ती गर्नु हुँदैन, किनकि त्यसलाई हामीले जबरजस्ती गऱ्यौँ भने हाम्रै जीवनमा घाटा हुन्छ, हाम्रै जीवनमा नोक्सानी हामीले भोग्नुपर्छ। त्यसैले परमेश्वरको इच्छा खोज्नुहोस्। अब तपाईँले भन्नुहोला परमेश्वरको इच्छा कसरी खोज्ने, कसरी थाहा पाउने? म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचन नै परमेश्वरको इच्छा हो, परमेश्वरको वचन नै परमेश्वरको आवाज हो, परमेश्वरको वचन नै परमेश्वरको हृदय हो। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचन अनुसारको प्रार्थना गर्नुहोस्, परमेश्वरको इच्छा परमेश्वरको वचनमा खोज्नुहोस्, परमेश्वरको इच्छा अनुसारको प्रार्थनाहरू गर्ने बानी गर्नुहोस्। आमेन। परमेश्वरको इच्छा अनुसारको प्रार्थना छैन भने हामीले कहिले पनि त्यसको उत्तर पाउँदैनौँ। परमेश्वरले कहिले पनि त्यो प्रार्थनाको उत्तर दिनु हुँदैन। फिलिपी 4:6-7 पदसम्म के बताउँछ भने म तपाईँको निम्ति पढिदिन चाहन्छु। यहाँ यसरी लेखेको छ, फिलिपी 4:6-7 यसरी लेखेको छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदन साथ धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। यहाँ चाहिँ तपाईँले के पाउनुहुन्छ भने एउटा चाहिँ लिखित प्रार्थना पाउनुहुन्छ, निवेदनद्वारा परमेश्वरका आफ्नो प्रार्थना विषय जाहेर होऊन् भनेर परमेश्वरको वचनले बताउँदछ। आमेन। हाम्रो प्रार्थना चाहिँ कतिपटक लिखित पनि हुन पर्दछ। जब हामी लिखित प्रार्थना गर्दछौँ त्यो चाहिँ एकदमै वैधानिक र परमेश्वरको इच्छा अनुसार हामी गर्न सक्छौँ। तपाईँलाई कुनै कुरा आयो, कुनै प्रार्थना विषय आयो भने तपाईँले अब लेख्नुहोस्, म आज मिति यति गते यति गते है, म यो ठाउँमा यो कुराको लागि म यो विषयमा प्रार्थना गर्दैछु, प्रभु तपाईँले सहायता गर्नुहोस्।
भनेर लिखित प्रार्थना गर्नुहोस्। अनि त्यसपछि के छ, तपाईँले केही परमेश्वरका वचनहरू जहाँ चाहिँ तपाईँको प्रार्थनालाई सपोर्ट गर्ने खालका परमेश्वरको वचनहरू खोज्नुहोस् अनि त्यो वचनलाई लेख्नुहोस् अनि सिग्नेचर गर्नुहोस् अनि तपाईँले परमेश्वरमा सुम्पिदिनुहोस्, प्रभु तपाईँले सहायता गर्नुहोस् यो प्रार्थना विषयमा, अनि परमेश्वरले उत्तर दिनुहुनेछ। आमेन। म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु है। केही समय अगाडि मात्र मैले, अरू बेला धेरै, तर एउटा इक्जाम्पल के दिन चाहँदैछु भने केही समय अगाडि मात्रै मैले एउटा प्रार्थना विषय मैले डायरीमा लेखेको थिएँ है। मैले लेखेँ, मलाई प्रभु मलाई यति आवश्यक छ, म यो उहाँलाई चाहिँ एकजना परमेश्वरको अभिषिक्त जनलाई म यति रकम बिउ रोप्न चाहन्छु, प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्, तपाईँले मलाई जुटाउनुहोस्, तपाईँ जुटाउने परमेश्वर हुन्छ भनेर मैले चाहिँ केही परमेश्वरका वचनहरू त्यहाँ मिसाएर मैले लिखित प्रार्थना गरेँ। त्यसपछि मैले प्रभुलाई सुम्पिदिएँ, प्रभु तपाईँले मलाई जुटाउनुहुन्छ, तपाईँ जुटाउने परमेश्वर हुनुहुन्छ, तपाईँ यहोवा यिरे परमेश्वर हुनुहुन्छ, तपाईँले मेरो खाँचो पुरा गर्नुहुन्छ है भनेर चाहिँ मैले लिखित प्रार्थना परमेश्वरमा जाहेर गरेँ। त्यसपछि म तपाईँलाई बताउन चाहन्छु, जुन व्यक्तिलाई मैले बिउ रोप्ने सोचेको थिएँ त्यो रोप्नुभन्दा ठ्याक्कै 6 दिन अगाडि चाहिँ मलाई परमेश्वरले जुटाउनु भयो। मैले लिखित रूपमा लेखेको थिएँ अनि मैले पाएँ पनि। त्यसपछि मैले अनि जुन कुराको लागि मैले दिन्छु भनेर निर्णय गरेको थिएँ मैले दिएँ। अनि फेरि मैले भने प्रभु मैले दिएँ, तपाईँलाई धन्यवाद, तपाईँले जुटाउनु भनेर मैले लिखित रूपमा नै मागेँ, लिखित रूपमा नै दिएको कुरा मैले लिखित रूपमा राखेँ। यो कुराले चाहिँ के बताउँछ भने जब हामी परमेश्वरको वचन अनुसार प्रार्थना गर्छौँ त्यो लिखित हुन्छ। लिखित प्रार्थना चाहिँ परमेश्वरको वचन मिसाउनुपर्छ अनि परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। हामी त्यसैले हाम्रो प्रार्थनामा चाहिँ परमेश्वरको वचन मिसाउनु पर्दछ। आमेन। अनि परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। त्यस्तै अर्को छ विश्वास साथ प्रार्थना गर्ने। हामी प्रार्थना चाहिँ गर्छौँ तर कतिपटक शङ्का गर्छौँ, यदि मैले प्रार्थना चाहिँ गरेँ यो भएन भने, यसको उत्तर आएन भने म अब अर्को तरिकाले, म आफ्नो तरिकाले, अर्को अब कुनै तरिकाले म यो कुरा सल्टाउँछु, म यो कुरा गर्छु भनेर चाहिँ के हुन्छ, हामीले चाहिँ अप्सनहरू राख्छौँ। तर परमेश्वरको वचनले बताउँछ कि विश्वास साथ त्यसले मागोस्, विश्वास साथ त्यसले गरोस् है। त्यसले म तपाईँलाई बताउन चाहन्छु, हाम्रो प्रार्थनाको उत्तर आउनको लागि चाहिँ हामीले विश्वास साथ प्रार्थना गर्नुपर्दछ। तपाईँले मर्कुस 11:22-24 पदसम्म तपाईँले हेर्नुभयो भने यहाँ एकदमै स्पष्ट रूपमा तपाईँले के पाउनुहुन्छ भने म पढिदिन चाहन्छु। येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। आमेन। यहाँ चाहिँ तपाईँले के पाउनुहुन्छ भन्दाखेरि परमेश्वरको वचनमा चाहिँ विश्वास साथ मागोस्, विश्वास मिसाएर चाहिँ प्रार्थना गरोस्। त्यसरी म तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो प्रार्थनामा चाहिँ हामीले विश्वास मिसाउनुपर्छ, शङ्का गर्नु हुँदैन। शङ्का गर्ने चाहिँ के छ, समुद्रको छाल झैँ हुनेछ, त्यो कतैको पनि हुँदैन। दोहोरो मन भएकोले प्रभुबाट केही पनि पाउँदैन, एकुबमा पाउनुहुन्छ। त्यसैले म तपाईँलाई के बताउन चाहन्छु भने विश्वास मिसाउनुहोस्, विश्वास साथ हामीले चाहिँ परमेश्वरको चरणमा प्रार्थना मिसाउनुपर्छ। आमेन। अनि विश्वास भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कसरी थाहा पाउने विश्वास साथ मागेको हो कि होइन, विश्वास साथ प्रार्थना गरेको हो कि होइन, कसरी थाहा पाउने भन्दाखेरिमा चाहिँ यो कुरा मैले पाइसकेँ भनेर भन्नु चाहिँ, भरोसा गर्नु चाहिँ विश्वास साथ गरेको प्रार्थना हो। हुन्छ, हुन्छ, येशूको नाम मैले यो कुरा प्राप्त गरिसकेँ। होला तपाईँले पाउनुभएको छैन, होला तपाईँले प्राप्त गर्नुभएको छैन, कुनै कुरा तपाईँले मागेको, तपाईँले प्रार्थना गरेको त्यो उत्तर आएको छैन, तर उत्तर आइसक्यो, मैले पाइसकेँ भनेर भरोसा गर्ने चाहिँ विश्वासको प्रार्थना। किनकि बाइबलले भन्छ 24 पदले, जे तपाईँले प्रार्थनामा जेसुकै माग्छौ पाइसकेका छौ भन्ने विश्वास राख र सो तिमीहरूको हुनेछ। है, के तपाईँले बुझ्नुभयो है? प्रार्थनामा जेसुकै माग्छौ सो पाइसकेका छौ भन्ने विश्वास राख। अहिले पाइसके, तपाईँको रोग निको भएको छैन होला, भइसक्यो। तपाईँको अभाव जुटेको छैन होला, जुटिसक्यो। तपाईँको कुनै कुरा प्रार्थना विषयहरू सुनाइ भएको छैन होला, भइसक्यो। है, मेरो प्रार्थना सुनाइ भइसक्यो, धन्यवाद भनेर जब तपाईँ धन्यवादी हुनुहुन्छ त्यो तपाईँको हुनेछ। आमेन। किनकि बाइबलले स्पष्ट रूपमा बताउँछ, पाइसकेका छौ भन्ने विश्वास राख, सो तिमीहरूको हुनेछ। आमेन। त्यो चाहिँ हो विश्वास साथ गरेको प्रार्थना। है, तपाईँले दोस्रो कोरिन्थी 5:7 पदमा पनि तपाईँले हेर्नुभयो भने स्पष्ट रूपमा तपाईँले के पाउनुहुन्छ म पढिदिन चाहन्छु। किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। तपाईँले के देखिदिनुहुन्छ, के महसुस गरिदिनुहुन्छ, के कुरा तपाईँले होइन अनुभव गरिदिनुहुन्छ, त्यो कुराको आधारमा होइन, तर के तपाईँ विश्वास गर्नुहुन्छ त्यो आधारमा हिँड्नुहोस्, त्यो आधारमा तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वरको वचनमा गर्नुहोस् है विश्वास। फेरि अरू कुराहरूमा होइन, अरूले के भन्छ, कसले के भन्छ, कता के छ, परिस्थिति के छ त्यता होइन, तर परमेश्वरको वचनले तपाईँलाई के भन्छ, को भन्छ, कस्तो के भन्छ, परमेश्वरको वचनमाथि तपाईँले विश्वास गर्नुहोस् अनि तपाईँको प्रार्थना सुन्ने हुनेछ, प्रार्थनाको उत्तर आउनेछ अनि प्रार्थनाको उत्तर तपाईँले पाउन सक्नुहुन्छ। आमेन। हुन्छ, हुन्छ। विश्वास चाहिँ आशा राखिएको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा हो। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, हुन्छ, भइसक्यो है, मेरो रोग निको भइसक्यो, म छुटकारा पाइसकेँ, मेरो परिवारले मुक्ति पाइसक्यो, मेरो श्रीमान सुध्रिसक्नुभयो, मेरो श्रीमती सुध्रिसक्नुभयो, मेरो छोराछोरी है उद्धार पाइसक्यो, बाँचिसकेको छ, बुद्धिमानी भइसक्यो, हुन्छ। अनि त्यस्तै तपाईँको जीवन। आमेन। जब तपाईँले भइसक्यो भनेर विश्वास गर्नुहुन्छ, तपाईँको जीवनमा त्यस्तै हुनेछ। आमेन। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, तपाईँले विश्वास साथ प्रार्थना गर्नुहोस्। तपाईँले भन्नुहोस्, मैले प्रार्थना गरेको छु, परमेश्वरमा भरोसा राखेको छु, मैले प्रार्थनामा मागेको कुरा मैले पाइसकेँ भनेर तपाईँले भन्नुभयो भने तपाईँको त्यस्तै हुनेछ। आमेन। त्यसैले तपाईँको प्रार्थनाको उत्तर आएको चाहनुहुन्छ भने विश्वास साथ प्रार्थना गर्नुहोस् अनि तपाईँको त्यो हुनेछ। आमेन। त्यस्तै अर्को छ क्षमा। क्षमा तपाईँले गर्नुपर्ने हुन्छ, क्षमा तपाईँले लिनुपर्ने हुन्छ, माग्नुपर्ने हुन्छ। क्षमा बिना तपाईँको प्रार्थना सुन्नाइ हुँदैन। मैले अघि पढेँ मर्कुस 11:22-24 पद, तर तपाईँले मर्कुस 11:25 हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भने, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदेऊन्। आमेन। जब तपाईँ प्रार्थनामा खडा हुनुहुन्छ, म अब प्रार्थना गर्छु, मेरो यो विषय छ, तपाईँ प्रार्थना गर्नुहुन्छ, प्रार्थनामा खडा हुनुहुँदा चाहिँ कसैको विरुद्धमा छ भने पहिला क्षमा गर्नुहोस् अनि बल्ल प्रार्थनामा खडा हुनुहोस्। तपाईँले प्रार्थना गर्नुभन्दा अगाडि पहिला तपाईँले कोही व्यक्तिलाई तितोपना राख्नुभएको छ, त्यो व्यक्तिलाई क्षमा गर्नुहोस्, क्षमा माग्नु पर्छ, क्षमा माग्नु पनि होस् अनि बल्ल प्रार्थना गर्नुहोस्, तपाईँको प्रार्थना चाँडै सुन्ने हुनेछ। क्षमाले चाहिँ क्षमा नदिँदा, क्षमा नलिँदा चाहिँ हाम्रो प्रार्थनालाई रोक्दछ। क्षमा पहिला लिनु पनि पर्छ र दिनु पनि पर्छ। क्षमा भएन भने हाम्रो प्रार्थनाको विषयहरू सुन्नाइ हुँदैन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, क्षमा लिनुहोस्, क्षमा दिनुहोस् अनि बल्ल हाम्रो प्रार्थनाको विषयहरू सुन्ने हुन्छ। कतिपटक मान्छेहरूको प्रार्थना किन आउँदैन भन्दाखेरिमा चाहिँ प्रार्थना चाहिँ गर्छौँ, रोएर प्रार्थना गर्छौँ, कराएर प्रार्थना गर्छौँ है, वचनअनुसार पनि प्रार्थना गर्छौँ, विश्वास पनि गर्छौँ, तर कोही प्रति चाहिँ तितो बोकिराखेको हुन्छौँ। यसलाई देखि चाहिँ त मलाई रिस उठ्छ, यो मान्छे देख्न नपरे पनि हुन्थ्यो, यो मान्छे कहाँबाट आएछ, त्यो मान्छेको बारेमा सोच्यो कि मलाई रिस उठ्छ है। जब हामी कोही प्रति तितो राख्छौँ, हाम्रो प्रार्थना विशेष सुन्नै हुँदैन है। तितोपनाले चाहिँ प्रार्थनालाई रोक्छ है। तपाईँले भन्नुहोला त्यसले मलाई रिस उठायो, म त्यत्तिकै हो र, त्यसले मलाई रिस उठाएको छ, त्यसले गल्ती गरेको छ होला, गल्ती गरेकै होला, तर पनि तपाईँले क्षमा दिनुपर्ने हुन्छ। जब तपाईँले क्षमा दिनुहुन्छ तपाईँ चाहिँ स्वतन्त्र बन्न सक्नुहुन्छ। क्षमा नदिँदा चाहिँ फेरि के छ, तपाईँ आफै बन्धनमा हुन सक्नुहुन्छ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको प्रार्थनाको उत्तर आएको तपाईँ चाहनुहुन्छ भने क्षमा लिने दिने काम गर्नुहोस् पहिला। आमेन। तपाईँले मत्ती 5:23 र 24 पदमा हेर्नुभयो भने यहाँ के लेखेको छ म पढिदिन चाहन्छु। यसकारण तिमीहरूले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। हेर्नुहोस् त, यहाँ परमेश्वरको वचनमा येशू ख्रीष्ट आफैले के बताउनुहुन्छ भने, तिमी चर्चमा जान्छौ भेटी लिएर, आज म भेटी हाल्छु, 1000 हाल्छु, 2000 हाल्छु, 1 लाख म भेटी हाल्छु भनेर भेटी लिएर जानुभयो, तर तपाईँको हृदयमा चाहिँ तपाईँको भाइको विरुद्धमा, तपाईँको छिमेकीको विरुद्धमा, तपाईँको आफन्तको विरुद्धमा, अरू कोही व्यक्तिको विरुद्धमा तितो पिरो छ भने पहिला त्यो भेटीलाई त्यहीँ छोडिदिनुहोस्, पहिला भेटी नचढाउनुहोस्। तर पहिला के छ, पहिला गएर पहिला त्यो जोसँग झगडा गरेको छ, जोसँग मिलेको छैन, पहिला मेलमिलाप गर, पहिला गएर क्षमा लिने दिने काम गर, अनि बल्ल आएर भेटी चढाऊ, अनि त्यसपछि बल्ल परमेश्वरले त्यो भेटी स्वीकार्नुहुनेछ भनेर लेखिएको छ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, पहिला प्रार्थना गर्नु जानुभन्दा अगाडि, कुनै प्रार्थनामा विषयमा प्रार्थना गर्नुभन्दा पहिला तपाईँले कोही प्रति तितो पिरो राख्नुभएको छ भने पहिला त्यो तितो पिरोलाई हटाउनुहोस्, पहिला क्षमा लिने र दिने काम गर्नुहोस्, अनि परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुनेछ। आमेन। अनि त्यस्तै अर्को छ निरन्तर प्रार्थना गर्ने। हामी कतिपल्ट के गर्छौँ, प्रार्थनाको उत्तर आएन भनेर हार खान्छौँ, तर निरन्तरतामा शक्ति छ। जब हामी निरन्तर प्रार्थना गर्दछौँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ, प्रार्थनाको उत्तर दिनुहुन्छ। है, तपाईँलाई एउटा घटना थाहा छ, खुरन्दर लागेको विधवाको घटनाको विषयमा। ऊ एकपटक है अन्याय गर्ने न्यायाधीशको चरणमा पुग्छ। उसलाई कुनै मानिसको कुनै पनि परमेश्वरको डर हुँदैन है, उसले के गर्छ, आफ्नो मर्जीमा गर्छ। तर त्यो खुरन्दर लागेको विधवा चाहिँ के छ, खुरन्दर एकदम निरन्तर उसको अगाडि गएर ढकढकाउँछ, घचघचाउँछ, मेरो न्याय गरिदियो भनेर जब भन्छ नि, त्यसपछि ती न्यायाधीशले के भन्छ, म कसैको डर मान्दिनँ, परमेश्वरको पनि मानिसको पनि, तर यी विधवाले चाहिँ मेरो घरमा आएर निरन्तर है भनेको कारणले म यसको न्याय गरिदिन्छु भनेर तपाईँले परमेश्वरको वचनमा पाउनुहुन्छ। निरन्तरतामा चाहिँ शक्ति छ। जब हामी निरन्तर प्रार्थना गर्छौँ, यसको मतलब यो होइन कि तपाईँले फेरि शङ्का मिसाउने भनेको होइन। निरन्तरताको प्रार्थना भनेको चाहिँ निरन्तर प्रार्थना गर्ने, निरन्तर विश्वास गरिराख्ने, निरन्तर परमेश्वरलाई धन्यवाद दिइराख्ने ती कुराको लागि जुन कुरा, जुन प्रार्थना तपाईँले सुन्नुभएको चाहनुहुन्छ, मैले पाइसकेँ, धन्यवाद धन्यवाद भनेर चाहिँ तपाईँ निरन्तर जब त्यो कुरामा लाग्नुहुन्छ तपाईँको प्रार्थनाको उत्तर चाँडै आउँछ। आमेन। तपाईँले मत्ती 7:7 पदमा हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ, म पढिदिन चाहन्छु। मत्ती 7:7 देखि 11 पदसम्म, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाऊ त तिमीहरूका निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति ढोका उघारिनेछ। तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। आमेन। यहाँ चाहिँ तपाईँले के पाउनुहुन्छ? माग तिमीले पाउनेछौ, खोज भेटाउनेछौ, ढकढकाऊ पाउनेछौ। आमेन। त्यसैले म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरिमा चाहिँ हामी निरन्तर है, तपाईँले एम्प्लिफाइड बाइबल भर्जनमा हेर्नु भने तपाईँले यही कुरालाई चाहिँ इङ्ग्लिसमा के पाउनुहुन्छ भने keep on asking, keep on seeking and keep on knocking भनेको छ। त्यो भनेको मतलब चाहिँ निरन्तर निरन्तर। अझ तपाईँले यसलाई TPT Bible version the Passion Translation बाइबलमा हेर्नुभयो भने मत्ती 7:7 र 8 पदमा तपाईँले के पाउनुहुन्छ भने म तपाईँको निम्ति पढिदिन चाहन्छु। एकदमै राम्रो कुरा लेखेको छ, म पढिदिन चाहन्छु। Ask and the gift is yours, seek and you will discover, knock and the door will be open for you. For everyone persistent one will get what he asks for. Every persistent seeker will discover what he longs for. And everyone who knocks persistently will one day find an open door. Amen. यहाँ चाहिँ तपाईँले के पाउनुहुन्छ? जो निरन्तर खोज्छ, जो निरन्तर ढकढकाउँछ, जसले धेरै समयदेखि खोजिराखेको छ, त्यसको लागि तृषित भइराखेको छ धेरै समयदेखि, उसले पाउनेछ भनेर चाहिँ तपाईँले यहाँ परमेश्वरको वचनमा the passion translation TPT बाइबलमा तपाईँले पाउनुहुन्छ। त्यसैले जब तपाईँ निरन्तर प्रार्थनामा लाग्नुहुन्छ तपाईँको उत्तर आउनेछ। आएन, आज गरेको भएन, भोलि गरेको भएन, त्यसै मैले छोडिदिएँ, अहिले त मैले गर्ने पनि छोडिदिएँ, होइन। तपाईँले पाउनु भएन भने निरन्तर प्रार्थना गरिरहनुहोस्। धन्यवाद मैले पाइसकेँ, धन्यवाद प्रभु, धन्यवाद धन्यवाद भनेर चाहिँ तपाईँ निरन्तर विश्वास साथ प्रार्थना गर्नुभयो भने त्यो तपाईँको हुनेछ। आमेन। त्यसैले म तपाईँलाई के उत्साह दिन चाहन्छु भने निरन्तर प्रार्थनामा लाग्नुहोस्, प्रार्थनाको उत्तर आउनेछ, हार नखानुहोस्। आमेन। अनि अन्तमा के बताउन चाहन्छु भने येशू प्रभुको नाउँमा गर्नुहोस् प्रार्थना, अरू कुनै नाउँमा होइन। कतिपल्ट के गर्छ हामी, ए शक्तिशाली जन देख्छौँ, उसको नाउँमा चाहिँ म प्रार्थना गर्न चाहन्छु, उसको नाममा भूत हटिजा, उसको नाममा यस्तो भइजा, हो उहाँहरू अभिषेक त जन नै होला, तर हामीले चाहिँ हाम्रो प्रार्थना चाहिँ येशू प्रभुको नाममा गर्नुपर्दछ। किनकि बाइबलले नै बताउँछ येशूको नाउँमा गर प्रार्थना, येशूको नाउँमा माग, अनि परमेश्वर पिताले त्यो हाम्रो लागि गरिदिनुहुन्छ भनेर तपाईँ बाइबलमा स्पष्ट रूपमा पाउनुहुन्छ। तपाईँ प्रार्थनाको उत्तर पाउन चाहनुहुन्छ भने येशू प्रभुको नाउँमा त्यो प्रार्थना गर्नुहोस्। आमेन। तपाईँले यूहन्ना 14:13 र 14 पदमा हेर्नुभयो भने यसरी लेखेको छ, तिमीहरूले मेरो नाममा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाममा कुनै थोक माग्यो भने म गरिदिनेछु। आमेन। यहाँ चाहिँ के पाउनुहुन्छ भने येशू ख्रीष्ट आफैले भन्नुहुन्छ, मेरो नाउँमा, येशूको नाउँमा माग, त्यो तिमीहरूले पाउनेछौ।
यही कुरालाई फेरि तपाईँले अझै स्पष्ट रूपमा जान्नको लागि यूहन्ना 16:23 र 24 पदमा हेर्नु भने यसरी लेखेको छ, त्यो दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाममा पितासँग जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। अहिलेसम्म तिमीहरूले मेरो नाममा केही मागेका छैनौ, माग अनि तिमीहरूले पाउनेछौ, यसरी तिमीहरूको आनन्द पूर्ण होस्। आमेन। त्यसैले हामीले चाहिँ हाम्रो प्रार्थनाको उत्तर पाउन चाहन्छौँ भने हामीले येशूको नाममा प्रार्थना गर्नुपर्ने हुन्छ। हामी येशूको नाउँमा माग्नुपर्ने हुन्छ। त्यसैले हामी प्रार्थना गर्दा अन्तिममा येशूको नाउँमा आमेन भन्छौँ। किन भन्दाखेरिमा चाहिँ किनकि येशूको नाउँमा चाहिँ परमेश्वर पिताले सुन्नुहुन्छ, येशूको नाउँमा उहाँले उत्तर दिनुहुन्छ, येशूको नाउँमा उहाँले सबै थोक गर्नुहुन्छ। त्यसैले म तपाईँलाई आजको वचनबाट के बताउन चाहन्छु भन्दाखेरिमा चाहिँ तपाईँको प्रार्थनाको उत्तर आएको चाहनुहुन्छ भने पहिला परमेश्वरको इच्छा खोज्नुहोस् है, परमेश्वरको इच्छा अनुसारको प्रार्थना गर्नुहोस्। परमेश्वरको इच्छा चाहिँ परमेश्वरको वचन हो, लिखित प्रार्थना गर्नुहोस्, त्यसमा परमेश्वरको वचन मिसाउनुहोस् है, अनि विश्वास साथ प्रार्थना गर्नुहोस् है, विश्वास नमिसाइकन हुँदैन, प्रार्थना गर्नुहोस्, मैले पाइसकेँ भनेर विश्वास गर्नुहोस्, त्यसपछि क्षमा लिनुहोस् अनि क्षमा दिनुहोस्, अनि निरन्तर प्रार्थनामा लागिरहनुहोस्, हार नखानुहोस्, धैर्य गर्नुहोस् अनि येशूको नाममा माग्नुहोस्, अनि तपाईँको प्रार्थनाको उत्तर आउनेछ अनि तपाईँ झन् धेरै आशिष जीवन जिउन सक्नुहुन्छ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रार्थनाको उत्तर कसरी पाउने आज मैले तपाईँलाई यो भिडियोबाट बताएँ। अझै अरू तपाईँले जान्न चाहनुहुन्छ भने मेरो प्रार्थनाको विषयमा पनि मैले बताएको छु, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ प्रार्थनाको किसिमहरू अनि परमेश्वरले कस्तो प्रार्थना सुन्नुहुन्छ भनेर पनि मैले भिडियो बनाइसकेको छु, तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ अनि तपाईँ झन् धेरै आशिषित बन्न सक्नुहुन्छ। यदि तपाईँहरूमध्ये कोही फर्स्ट टाइम मेरो च्यानल भिजिट गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ भने तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनमा क्लिक गर्नुहोस् र तपाईँले यो भिडियो आशिषित लाग्यो भने तपाईँले आफ्नो साथीहरूलाई, आफ्नो ग्रुपमा अरू व्यक्तिहरूलाई पनि सेयर गर्नुहोस् ताकि उहाँहरू पनि तपाईँ जस्तै आशिषित बन्नुभएको होस्। परमेश्वरले तपाईँको जीवनमा महान काम, आशिषित काम, शक्तिशाली काम गर्नुभएको होस्। परमेश्वरले प्रशस्त आशीर्वाद दिनुभएको होस्। जय मसीह, God bless you.